मुलुकी देवानी संहिताको 2074 को कार्यविधि संहिताको परिच्छेद 6 को अदालत शुल्क सम्बन्धी व्यवस्थाको दफा 70बाट हामी यहाँ आज पढ्नेछौँ। दफा 70, एकमुष्ट अदालती शुल्क लाग्ने। उपदफा 1 मा दफा नम्बर 59 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कुनै विषय वा सोसँग सम्बन्धित मुद्दामा एकमुष्ट 500 रुपैयाँ अदालती शुल्क लाग्नेछ। कमा जग्गाको दर्ता, नामसारी वा त्यस्तो दर्ता वा नामसारी बदर। खमा रसिद तथा भरपाईको दाबी। गमा लिखत भाकापत्र, जमानी पत्र, कबुलियत, भरपाई आदि पट्टाको माग दाबी। घमा घर वा जग्गामा रहेको घरमा जग्गामा बसेकोलाई उठाई वा उठ्न नपर्ने माग दाबी। ङमा बाँध पैनी वा कुलो बनाउन वा त्यसलाई पानी ल्याउन दिएन वा रोकथाम मिची पानी लगाएको दाबी। चमा निकास झ्याल वा ढोका खुला वा बन्द, झ्याल ढोका वा कौसी ढोका वा कौसी राख्ने, थप्ने वा बन्द गर्ने माग दाबी। छमा कुनै काम नगर्नु वा नगराउनु वा कुनै काम गर्न लगाउन निषेधाज्ञा वा आदेशात्मक आदेश जारीको माग दाबी वा त्यस्तो आदेशको बदर। जमा कुनै व्यक्तिको पूर्ण पक्ष सक्षमता, अर्ध सक्षमता वा असक्षमता निर्धारण। झमा सम्बन्ध विच्छेद। यमा नाता कायम। टमा कुनै व्यक्तिको मृत्युको सम्बन्धमा न्यायिक घोषणाको माग वा न्यायिक घोषणा बदर वा सोको संशोधन सम्बन्धी माग दाबी। त्यसै गरी ठमा दामासहीको कारबाहीको प्रारम्भ गर्ने वा नगर्ने माग दाबी। डमा गुठी सञ्चालक नियुक्ति वा बदर। त्यसै गरी ढमा संरक्षक नियुक्ति वा बदर। अणमा मातबरको नियुक्ति वा बदर। तमा फलो प्रयोग दाबी वा बदर। तर मूल्य उल्लेख भएकोमा मूल्यको आधारमा अदालती शुल्क लाग्नेछ। थमा सुविधा भारको दाबी वा बदर। उपदफा 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको मुद्दामा 1000 रुपैयाँ अदालती शुल्क लाग्नेछ। कमा अंश लाग्ने सम्पत्तिमा अंशको माग यकिन गरी वा दिलाइदिने माग दाबीमा। खमा लिखत वा कागज बदर गर्नेमा। उपदफा 3 मा उपदफा 1 र 2 मा लेखिएदेखि बाहेक बिगो नखुलेको अन्य कुनै करारको सम्बन्धमा पर्न आउने विवादमा एकमुष्ट 2500 रुपैयाँ अदालती शुल्क लाग्नेछ। 71, दफा 71 मा अदालती शुल्क लिने सम्बन्धी विशेष व्यवस्था। अदालती शुल्क लिने सम्बन्धी विशेष व्यवस्था दफा 71 मा उपदफा 1 दफा 70 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको मुद्दामा देहाय बमोजिम अदालती शुल्क लाग्नेछ। कमा वादी वा पुनरावेदनको जिकिरबाट कुनै सम्पत्ति हक भेग गर्नुपर्ने भएमा दफा 68 बमोजिम। खमा अंश मुद्दामा फिरातपत्र साथ सम्पत्तिको फाँटवारी पेश नभई प्रत्युत्तर साथ पेश भएको वा अदालतले भोगेको फाँटवारी बमोजिम सम्पत्तिको बिगो कायम भएकोमा त्यस्तो बिगोको हिसाबले। गमा सामा र बेच दुवै दाबी गरी फिरातपत्र दिएकोमा फिरातपत्र दिएको मितिसम्मको ब्याजको हुने अङ्कबाट। घमा फैसला हुँदा ब्याज समेत भराउने निर्णय भएमा फिरातपत्र दायर भएको मितिदेखि फैसला कार्यान्वयन हुँदासम्मको कानुन बमोजिम हुने ब्याजको। उपदफा 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै मुद्दामा मूल्य वा बिगो खुलेकोमा यस परिच्छेदको अन्य दफामा उल्लेख भए बमोजिम मूल्य वा बिगोको आधारमा वा मूल्य वा बिगो नखुलेको अन्य जुनसुकै मुद्दामा दफा 70 को अधीनमा रही 1000 रुपैयाँ अदालती शुल्क लाग्नेछ। त्यस्तै गरी दफा 72 मा मुद्दा परेको अघिल्लो दिनको मूल्य कायम गर्ने, मुद्दा परेको अघिल्लो दिनको मृत्यु कायम गर्ने, माफ गर्नुहोस्, दफा 72 मा यहाँ मुद्दा परेको अघिल्लो दिनको मूल्य कायम गर्ने यस परिच्छेद बमोजिम अदालती शुल्क लिने प्रयोजनको लागि कुनै सम्पत्तिको मूल्य कायम गर्दा अचल सम्पत्तिको भए दफा 67 बमोजिम र अन्य सम्पत्ति भए जुन दिन मुद्दा दायर भएको हो त्यस्तो दिनभन्दा अघिल्लो दिनको मूल्यलाई आधार लिई मूल्य कायम गरिनेछ। दफा 73 मा पुनरावेदन गर्दा लाग्ने अदालती शुल्क। 1 मा उपदफा 1 मा मूल्य वा बिगो खुलेको मुद्दामा जुनसुकै तहमा पुनरावेदन गर्दा जुन हदसम्म चित्त नबुझी पुनरावेदन गर्ने हो सोही हदसम्म फिरातपत्र दाबी गर्दा लाग्ने अदालती शुल्कको सैकडा 15 को दरले थप अदालत शुल्क लाग्नेछ। 2 मा बिगो नखुलेको अंश मुद्दामा जुनसुकै तहमा पुनरावेदन दिँदा फिरातपत्र दर्ता गर्दा लागे सरहको अदालती शुल्क लाग्नेछ। 3 मा पहिलो तहको पुनरावेदन खुल्ने अदालतले गरेको पुनरावेदन फैसला उप दोस्रो तहको अदालतमा पुनरावेदन भएकोमा दिएकोमा जुन हदसम्म चित्त नबुझी पुनरावेदन गर्ने हो सोही हदसम्म फिरातपत्र दर्ता गर्न लाग्ने अदालती शुल्कको थप 15% को दरले अदालती शुल्क लाग्नेछ। दफा 74 पुनरावलोकन वा मुद्दा दोहोऱ्याई हेर्दा लाग्ने अदालती शुल्क। कानुन बमोजिम कुनै मुद्दा पुनरावलोकन गरी वा मुद्दा दोहोऱ्याई पाऊँ भनी दिएको निवेदन उप पुनरावलोकन वा मुद्दा दोहोऱ्याई दिने गरी आदेश भएमा जुन हदसम्म चित्त नबुझी पुनरावलोकन वा दोहोऱ्याई पाउन माग दाबी गरेको हो सोही हदसम्म त्यति कुरामा फिरातपत्र दर्ता गर्दा लाग्ने अदालती शुल्कको थप 10% को दरले अदालती शुल्क लाग्नेछ। दफा 75 मा फैसला बमोजिममा लागेको अदालतको शुल्क र दण्ड जरिवाना दाखिला गर्न पर्ने। उपदफा 1 मा मुद्दाको कुनै पक्षले सुरु गरे तहको फैसला उप पुनरावेदन दिँदा वा पहिलो तहको पुनरावेदन सुन्ने अदालतले गरेको पुनरावेदन फैसला उप दोस्रो तहको पुनरावेदन सुन्ने अदालतमा पुनरावेदन गर्दा फैसला बमोजिम निजले अर्को पक्षलाई भराइदिनुपर्ने ठहरको अदालती शुल्क दाखिला गर्नुपर्नेछ। उपदफा 2 मा मुद्दाको कुनै पक्षले कानुन बमोजिम पुनरावलोकन गरी वा मुद्दा दोहोऱ्याई पाऊँ भनी निवेदन दिँदा फैसला बमोजिम लागेको अदालती शुल्क दाखिला गर्नुपर्नेछ। उपदफा 3 मा यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दाको कुनै पक्षलाई फैसला बमोजिम कुनै दण्ड जरिवाना लागेको भए त्यस्तो दण्ड जरिवाना दाखिला नगरी वा सोबाबत जमानत नदिई कुनै पुनरावलोकन पत्र वा मुद्दा पुनरावलोकन गरी वा दोहोऱ्याई पाऊँ भनी दिएको कुनै निवेदन पत्र दर्ता हुने छैन। दफा 76 अदालती शुल्क नगदमा दाखिला गर्नुपर्ने। उपदफा 1 मा यस परिच्छेदमा अन्यथा उल्लेख भएकोमा बाहेक अदालती शुल्क नगदमा दाखिला गर्नुपर्नेछ। 2 मा उपदफा 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अदालती शुल्क 1 लाख रुपैयाँभन्दा बढी भएमा बढीमा 1 वर्षसम्मको लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन बमोजिम क वर्गको इजाजत पत्र प्राप्त बैंकको बैंक जमानत पेश गर्न सकिनेछ र त्यस्तो बैंक जमानतको जमानत अवधि समाप्त हुन अगावै मुद्दा फैसला हुनु अघिसम्म प्रत्येक वर्ष नवीकरण गराउन पर्नेछ। 3 मा उपदफा 3 मा उपदफा 2 बमोजिम पेश गरिने बैंक ग्यारेन्टीको लागि दाबी गरिएको वर्षको अवधि भुक्तानी हुनुभन्दा कम्तीमा 1 महिना अगावै उपदफा 1 बमोजिमको रकम नगदमै अदालती शुल्क दाखिला गर्नुपर्नेछ। त्यसरी अदालती शुल्क दाखिला गर्न नसकेमा वा अदालतबाट बैंक ग्यारेन्टीको रकम असुल उपर हुन नसकेमा त्यस्तो मुद्दा दफा 64 बमोजिम हुनेछ। त्यस्तै गरी उपदफा 4 मा उपदफा 1 बमोजिम अदालतमा अदालती शुल्क दाखिला हुन आएमा सम्बन्धित कर्मचारीले वा सो बेहोरा नगदी श्रेष्ठतामा आम्दानी बाँधी त्यसको रीतपूर्वक 3 प्रति रसिद तयार गरी एक प्रति अदालती शुल्क दाखिला गर्ने व्यक्तिलाई दिई अर्को प्रति सम्बन्धित मिसिलमा राख्नुपर्नेछ। दफा 77 नपुग अदालती शुल्क दाखिला गर्न लगाउने। उपदफा 1 फिरात पत्र वा पुनरावेदन पत्र दर्ता गर्दा वा फिरात पत्र वा पुनरावेदन पत्रको लेखाइबाट यस परिच्छेद बमोजिम लाग्ने अदालती शुल्कभन्दा कम अदालती शुल्क दाखिला गर्न ल्याएको देखिएमा अदालतले सम्बन्धित व्यक्तिलाई तुरुन्त नपुग अदालती शुल्क दाखिला गर्न लगाउनु पर्नेछ। उपदफा 2। उपदफा 1 बमोजिम कुनै व्यक्तिले नपुग अदालती शुल्क तुरुन्त दाखिला गर्न नसकी म्याद मागेमा अदालतले फिरात पत्र वा पुनरावेदन पत्र दिने अन्तिम म्याद 7 दिन बाँकी भए सो अवधिभित्र र सो भन्दा कम अवधि भए 7 दिनभित्र नपुग अदालत शुल्क दाखिला गर्न ल्याउन सम्बन्धित व्यक्तिलाई म्याद दिनुपर्नेछ। उपदफा 3। यस परिच्छेद बमोजिम लिनुपर्ने भन्दा घटी अदालती शुल्क लिएको वा बुझिएको कुरा फिरात पत्र वा पुनरावेदन पत्र दर्ता गरिसकेपछि कुनै प्रकारबाट अदालतलाई थाहा हुन आएमा वा सो विषयमा कसैको उजुरी परी जाँचबुझ गर्दा सो कुरा मुनासिब देखिएमा पक्ष तारिकमा रहेको भए अदालतले निजलाई नपुग देखिएको अदालती शुल्क 7 दिनभित्र दाखिला गर्न ल्याउने तारिक तोक्नु पर्नेछ र पक्ष तारिकमा नरहेको भए 7 दिनको म्याद दिई नपुग अदालती शुल्क दाखिला गर्न ल्याउन म्याद जारी गर्नुपर्नेछ। उपदफा 4 मा उपदफा 3 बमोजिम दिइएको अवधिभित्र पक्षले अदालती शुल्क दाखिला नगरेमा त्यस्तो मुद्दा अदालतबाट कारबाही, सुनवाई र किनारा हुन सक्ने छैन। हुन्छ, आजलाई यो एपिसोडमा यो परिच्छेद 6 को यो मुलुकी देवानी कार्यविधि संहिताको चाहिँ यो परिच्छेद 6 को अदालत शुल्क सम्बन्धी व्यवस्था हामीले दफा 77 सम्म हामीले हेऱ्यौँ। बाँकी दफाहरू अर्को एपिसोडमा हामी ल्याउनेछौँ। धन्यवाद।